पछिल्लो राजनैतिक घटनाक्रमलाई कारण देखाउँदै आगामी मङ्सिर 10 गतेको निर्वाचन सार्ने सरकारको संकेत। एकै दिन मङ्सिर 21 गते निर्वाचन हुन सक्ने कानुन मन्त्री थापाको भनाई। महाधिवेशन भएको 19 महिनापछि विधान मिच्दै नेपाली कंग्रेसद्वारा केन्द्रीय संसदीय समिति गठन, भागबण्डा मिलाउँदा समिति 17 सदस्यीय बन्यो। संवैधानिक व्यवस्था अनुसार भाषा आयोग गठन भएको 13 महिनापछि बल्ल काम कर्तव्य र अधिकार सम्बन्धी ऐन निर्माण प्रक्रियाले गति लियो। स्वशासित क्याटालोनियामा प्रत्यक्ष शासन लागू गर्ने स्पेनको तयारी, संवैधानिक व्यवस्था अनुसार अधिकार कटौती गर्ने प्रधानमन्त्री रजोयाको भनाई। र विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत दुई खेल खेल्न राष्ट्रिय क्रिकेट टोली हङकङमा, नेपालसँग जित बाहेक अर्को विकल्प नभएको कप्तान खड्काको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
पछिल्लो राजनीतिक घटनाक्रमलाई कारण देखाउँदै सरकारले आगामी मङ्सिर 10 गतेका लागि तय प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन सर्ने संकेत गरेको छ। चुनावलाई प्रभावित गर्ने तथा अप्रिय हुने कुनै प्रकारको निर्णय नगर्न निर्वाचन आयोगले बारम्बार सचेत गराए पनि सरकारले एकै चरणमा मङ्सिर 21 गते निर्वाचन हुने संकेत गरेको हो। निर्वाचन नजिकिँदै गर्दा लोकतान्त्रिक र वामपन्थी गठबन्धनका रूपमा दलहरू ध्रुवीकृत भएपछि निर्वाचनको सुनिश्चितताबारे नै शंका सुरु भएको थियो। सत्ता नेतृत्वकर्ता दल कंग्रेस नै निर्वाचन सार्ने षड्यन्त्रमा लागेको प्रमुख प्रतिपक्षी एमाले आरोप लगाइरहँदा कंग्रेसकै एक मन्त्रीले आज राजधानीमा आयोजित एक कार्यक्रममा मङ्सिर 10 गतेको प्रदेश र प्रतिनिधि सभा निर्वाचन मिति सर्न सक्ने संकेत गर्नुभएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री यज्ञ बहादुर थापाले विकसित राजनीतिक अवस्थाका कारण मङ्सिर 10 गतेको निर्वाचनमा फेरबदल हुन सक्ने बताउनुभयो। मङ्सिर 21 गतेको निर्वाचन भने नसर्ने उहाँको दावी छ। संघ र प्रदेश सभाको निर्वाचन एकैचोटि गर्ने गृह कार्य भइरहेको भन्दै मन्त्री थापाले सरकारका गतिविधिलाई साथ दिन प्रतिपक्षी दललाई समेत आग्रह गर्नुभयो। दलहरूबीच भएको चुनावी तालमेलको निर्णयलाई सरकारले स्वाभाविक रूपमा लिएको मन्त्री थापाको भनाइ थियो।
नेपाली कंग्रेसले महाधिवेशन सकिएको झण्डै 19 महिनापछि 17 सदस्यीय केन्द्रीय संसदीय समिति गठन गरेको छ। महाधिवेशन सकिएको 2 महिनाभित्र सबै विभागलाई पूर्णता दिनुपर्ने व्यवस्था भए पनि कंग्रेसले विधानमा भएको व्यवस्था मिच्दै 17 सदस्यीय समिति गठन गरेको हो। पार्टी विधान अनुसार 6 जना पदाधिकारी पदेन सदस्य रहने सो समितिमा सभापतिले बढीमा 8 जना केन्द्रीय सदस्यलाई मनोनित गरी संसदीय दलको नेतासहित 15 सदस्यीय संसदीय समिति गठन गर्ने व्यवस्था छ। संसदीय दलको नेता सभापति देउवा नै भएकाले विधान अनुसार 14 सदस्यीय समिति बनाउनु पर्नेमा पार्टीभित्रको भागबण्डा मिलाउन विधानले तय गरेको भन्दा 3 सदस्य थप गर्दै सभापति देउवाले आज 17 सदस्यीय संसदीय समिति बनाउनु भएको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले 13औं महाधिवेशन सकिएको झण्डै 19 महिनापछि आज संसदीय समिति गठन गरेको छ। विधानमा उपसभापति, महामन्त्री र सहमहामन्त्री संसदीय समितिमा रहने व्यवस्था भए पनि आज पूर्णता पाएको समितिबाटै ती पदमा मनोनयन गर्न सभापति देउवालाई बाटो समेत खोलेको छ। समितिमा सभापति देउवासहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला र कोषाध्यक्ष सीतादेवी यादव रहनु भएको छ। यस्तै नेताहरू कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, खुमबहादुर खड्का, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, चित्रलेखा यादव, अर्जुन नरसिंह केसी, रामशरण महत, ज्ञानेन्द्रबहादुर कार्की, महेश आचार्य, प्रकाश शरण महत र बालकृष्ण खाँड समिति सदस्य चयन भएको प्रधानमन्त्री देउवाका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो।
संवैधानिक भाषा आयोग गठनको 13 महिनापछि सरकारले बल्ल आयोगको काम कर्तव्य र अधिकार सहितको ऐन बनाउने प्रक्रिया तीव्र पारेको छ। 2073 भदौ 23 गतेको मन्त्री परिषद बैठकले लवदेव अवस्थीको अध्यक्षतामा आयोग गठन गरे पनि ऐन बन्न सकेको थिएन। संसदको आजको बैठकले भाषा आयोग विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। हिजोको बैठकमा गणपूरक नपुगेपछि स्वीकृत भएको थिएन। संसद बैठकबाट स्वीकृत भएसँगै विधेयकमा रहेका कमी कमजोरी सच्याउन संशोधन दर्ताको बाटो भने खुलेको छ। भाषा आयोग विधेयक पारितको बाटो प्रशस्त गर्न संसद बैठकले व्यवस्थापिका संसद नियमावली 127 को उपनियम 1 निलम्बन समेत गरेको छ। संविधानको धारा 287 मा संविधान जारी भएको एक वर्षभित्र भाषा आयोग गठन गर्नुपर्ने उल्लेख छ। सोही बमोजिम आयोग गठन भए पनि ऐनको अभावमा आयोगको काम अघि बढाउन सकिएको थिएन। 6 वर्षको समयावधि पाएको आयोगले विभिन्न मातृभाषाले सरकारी कामकाज मान्यता पाउन पूरा गर्नुपर्ने आधार निर्धारण गरी सरकारलाई भाषाको सिफारिस गर्ने अधिकार पाएको छ। यस्तै भाषाको संरक्षण, सम्वर्धन र विकासका लागि अवलम्बन गर्नुपर्ने उपायहरू सरकारलाई सिफारिस गर्ने अधिकार संविधानमै व्यवस्था छ। यस्तै आजको संसद बैठकले अन्तर्राष्ट्रिय नवीकरण ऊर्जा नियोगको विधान सर्वसम्मतिले अनुमोदन गरेको छ। जनसंख्या तथा वातावरण मन्त्री मिथिला चौधरीले प्रस्तुत गर्नुभएको विधान अनुमोदन सम्बन्धी प्रस्ताव संसदले सर्वसम्मतिले अनुमोदन गरेको हो। विधानमाथिको सैद्धान्तिक छलफलमा नेपाल मजदुर किसान पार्टीका दिल्ली काफ्ले र प्रेम सुवालले विज्ञान र प्रविधिको वर्तमान युगमा नवीकरणीय ऊर्जा आवश्यक भएको बताउनुभयो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा नियोगको विधानबाट नेपाललाई ज्ञान, सिप, अध्ययन तथा अनुसन्धानमा सहयोग पुग्ने दावी गर्नुभयो। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका सभापति रञ्जु कुमारी झाको अनुपस्थितिमा समितिका सदस्य आनन्दी पन्तले राजर्षि जनक विश्वविद्यालय विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2074 संसदमा प्रस्तुत गर्नुभयो। संसदको अर्को बैठक भोलि 1 बजेका लागि बोलाइएको छ।
13औं पटक अनसन बसेका त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीको मागबारे छलफल गर्न सरकारले वार्ता टोली गठन गरेको छ। प्रधानमन्त्री कार्यालयका सचिव नरेन्द्र प्रसाद उपाध्यायको संयोजकत्वमा गठित टोलीमा स्वास्थ्य सचिव किरण रेग्मी र निमित्त शिक्षा सचिव दिल्लीराम रिमाल सदस्य हुनुहुन्छ। सो टोलीले डाक्टर केसीका प्रतिनिधिसँग छलफल गरी समस्या समाधानका लागि पहल गर्ने कार्यादेश पाएको छ। गठन भए लगत्तै डाक्टर केसीका माग सम्बन्धमा अध्ययन गर्न टोली आन्तरिक छलफलमा जुटेकाले आज पहिलो दिन भने वार्ता सम्भव भएन। वार्ताका लागि तयारी अवस्थामा रहन सरकारी पक्षबाट खबर आए पनि साँझसम्म वार्ताका लागि बोलावट भने नआएको केसीका तर्फबाट वार्ता टोली सदस्य डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। पूर्व स्वास्थ्य मन्त्री र शिक्षा मन्त्रीसँग भएको अनौपचारिक छलफलमा सरकार चिकित्सा शिक्षा विधेयकका केही बुँदामा परिमार्जन गर्न सकारात्मक देखिएपछि आजै वार्ता टोली गठन भएको हो।
नेपालमा करिब 1 लाख मानिस दृष्टिविहीन रहेको एक तथ्याङ्कले देखाएको छ। विश्व दृष्टि दिवसको पूर्व सन्ध्यामा तिलगंगा आँखा प्रतिष्ठानले राजधानीमा आज पत्रकार सम्मेलन गरी कुल जनसंख्याको 0.35% मानिसमा अन्धोपन रहेको जानकारी गराएको हो। अन्धोपनाको 66% अन्धोपन उपचार गर्न सकिने खालको रहेको प्रतिष्ठानले जनाएको छ। अन्धोपना हुनुको मुख्य कारण मोतीबिन्दु र योसँग सम्बन्धित समस्या रहेको जनाउँदै अस्पतालले हरेक वर्ष नेपालमा करिब 30% मानिसले आँखा जाँच गराउनु पर्ने आवश्यकता समेत औल्याएको छ। आँखा सम्बन्धी समस्यालाई सम्बोधन गर्न सरकारले यसका लागि आवश्यक बजेट विनियोजन गर्नुपर्ने आवश्यकता सरकारवालाले जनाएका छन्। सरकारवालाले औल्याएका छन्। नेपालमा 22वटा आँखा अस्पताल, 20वटा आँखा विभाग र 65वटा जिल्ला आँखा केन्द्र रहेका छन्। सन् 2020 सम्ममा अन्धोपनलाई 25% घटाउने विश्व स्वास्थ्य संगठनको लक्ष्य छ। विश्वमा झण्डै 28 करोड 50 लाख मानिसहरूमा दृष्टि कम र अन्धोपनाको समस्या रहेको अन्धोपन निवारणका लागि अन्तर्राष्ट्रिय एजेन्सीको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
बाँकी प्रसङ्ग। सर्वोच्च अदालतले प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष नियुक्त गर्ने सञ्चार मन्त्री मोहनबहादुर बस्नेतको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश दीपकराज जोशीको इजलासले आज मन्त्री बस्नेतको निर्णय त्रुटिपूर्ण भन्दै कार्यान्वयन रोकेको हो। अघिल्लो साता मन्त्रालयले काउन्सिलका सदस्य नवल किशोर यादवलाई कार्यवाहक अध्यक्ष तोक्ने मन्त्री स्तरीय निर्णय गरेको थियो। वरिष्ठतमका आधारमा त्यसअघि नै किशोर श्रेष्ठ कार्यवाहक हुनुभएको थियो। मन्त्रालयलाई कार्यवाहक तोक्ने अधिकार नभएको भन्दै सर्वोच्चमा रिट परेको थियो।
नेकपा माओवादी केन्द्र र नेकपा संयुक्त बीच पार्टी एकीकरण भएको छ। राजधानीमा आज एक कार्यक्रमको आयोजना गरी दुई पार्टीबीच एकता घोषणा भएको हो। वृहत वाम गठबन्धन निर्माणमा सहयोग पुर्याउन दुई दलबीच पार्टी एकता भएको दावी गरिएको छ। एकतापछि माओवादी केन्द्रको चुनाव चिन्ह र एजेन्डा अनुसार सो पार्टी अगाडि बढ्ने दुई पार्टीबीच सहमति भएको छ। बाँकी विषय थप छलफलपछि टुङ्ग्याउने गरी तत्कालका लागि एकता गर्ने सहमति अनुरूप दुई पार्टीबीच एकीकरण भएको हो। व्यवस्थापिका संसदमा नेकपा संयुक्तको 3 जना सांसद छन्। पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्टहरूको पार्टी एकीकरण मुलुकमा एकमात्र शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने अभियान भएको दावी गर्नुभयो। नेकपा एमाले र माओवादी केन्द्रको सहमतिमा पार्टी एकता संयोजन समिति गठन गर्ने र पार्टी एकतालाई अगाडि बढाउने सहमतिले अन्य कम्युनिस्ट पार्टीलाई नयाँ ध्रुवीकरणतर्फ अघि बढ्न प्रेरित गर्ने विश्वास दाहालको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले कर्णालीको बहुमूल्य जडीबुटी र सम्पदाको संरक्षण गर्नुपर्ने बताउनु भएको छ। जुम्लाको खलङ्गामा रहेको चन्दननाथ नमुना माध्यमिक विद्यालयको विज्ञान प्रयोगशालाको भवन उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले कर्णाली क्षेत्र सांस्कृतिक धरोहर भएकाले सम्पदाको संरक्षण गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले कर्णालीमा पाइने जडीबुटीको संरक्षण गरेर बजार व्यवस्थापन गर्नुपर्ने खाँचो समेत औँलाउनुभयो। जुम्लालाई पर्यटकीय स्थलका रूपमा विकास गर्न प्रचार प्रसार आवश्यक रहेको उहाँको भनाइ थियो। राष्ट्रपति भण्डारीले जुम्लाको चन्दननाथ भैरवनाथ मन्दिरमा पूजाआजा समेत गर्नुभएको छ।
उपराष्ट्रपति नन्दबहादुर पुनले मौलिक हकले प्रदान गरेको अधिकारबाट बालबालिकाहरू वञ्चित हुने अवस्था आउन नदिन सरकारलाई आग्रह गर्नुभएको छ। बालबालिकाको उचित शिक्षा र स्वास्थ्य नै सामाजिक रूपान्तरणको मूल आधार भएकाले यसप्रति गम्भीर बन्न उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। काठमाडौँमा आज आयोजित सगरमाथा प्रतिष्ठानको 17औं वार्षिकोत्सवमा उपराष्ट्रपति पुनले काठमाडौँ लगायत मुख्य शहरी क्षेत्रमा समेत अनाथ बालबालिकाले उचित स्याहार नपाउनु पीडादायी भएको बताउनुभयो। कार्यक्रममा सगरमाथा प्रतिष्ठानले उपराष्ट्रपति पुनलाई विशेष नेपाल सम्मानबाट सम्मानित गर्नुका साथै समाजसेवामा योगदान पुर्याएका व्यक्तित्व तथा विदेशी दूतावासका प्रतिनिधिलाई सम्मान तथा आजीवन सदस्यता प्रदान गरेको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उच्च माध्यमिक शिक्षा परिषदका अवकाशप्राप्त सहसचिव देवीप्रसाद बाराकोटीसँग 3 करोड बढी बिगो मागदाबी गर्दै विशेष अदालतमा आज मुद्दा दायर गरेको छ। आयोगले बाराकोटीलाई 3,20,74,000 रुपियाँ बिगो सहित हदैसम्मको कैद सजाय र भ्रष्टाचार गरी गैरकानुनी रूपमा आर्जन गरेको चल अचल सम्पत्ति जफत गर्न मागदाबी गरेको छ। प्रश्नपत्र छपाई, छात्रवृत्ति लगायतका क्रममा बाराकोटीले 2,90,000 रुपियाँ भ्रष्टाचार गरेको अख्तियारको दावी छ। बाराकोटीले गैरकानुनी रूपले आर्जन गरेको सम्पत्ति श्रीमती प्रमिला उप्रेतीको नाममा समेत लुकाई छिपाई राखेको भन्दै आयोगले सो सम्पत्ति जफत गर्न माग गरेको हो। यस्तै आयोगले कपिलवस्तु यशोधरा गाउँपालिका 4 का वडा सचिव अयोध्या विश्वकर्मा र कृषि प्रविधिक ब्रिजस चौलागाईलाई सेवाग्राहीसँग लिएको 7,000 घुस रकमसहित नियन्त्रणमा लिएको छ। नागरिकताको प्रमाणपत्रको सिफारिस दिने क्रममा सेवाग्राहीसँग लिएको घुससहित आयोगको टोलीले विश्वकर्मा र चाईलाई नियन्त्रणमा लिएको हो। उनीहरू विरुद्ध हदैसम्मको कैद सजाय तथा बिगो माग दावी गर्दै आयोगले मुद्दा दायर गरेको छ। यस्तै आयोगले इलाका वन कार्यालय राजापुर बर्दियामा कार्यरत वन रक्षक सीताराम थारूलाई पनि नियन्त्रणमा लिएको छ। काठ निकासी छुट पुर्जीको म्याद थप गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग लिएको 30,000 घुस रकमसहित थारूलाई आयोगको टोलीले नियन्त्रणमा लिएको हो।
भूकम्पपछि भत्किएका विभिन्न सांस्कृतिक सम्पदाको भग्नावशेष जन्य फोहोरबाट मल्लकालीन सामग्री भेटिएको छ। 2072 सालको भूकम्पले भत्किएका सम्पदा क्षेत्रको भग्नावशेषबाट उत्पादित निर्माणजन्य फोहोरमा मल्लकालीन सामग्री भेटिएको हो। गत भाद्र महिना यता फोहोरबाट पुरातात्विक वस्तु छान्ने काम भइरहेको छ। सो क्रममा मन्दिरको भित्री भागमा प्रयोग हुने काठका ससाना टुक्रा र चुकोल, एउटै आकृति र शैलीका 3वटा थामहरू, झ्यालमा प्रयोग हुने 5वटा र ढोकामा प्रयोग हुने 15वटा कलात्मक वस्तु, ढलोटका घण्ट लगायत सामग्री फेला परेका हुन्। यसरी प्राप्त सामग्री राष्ट्रिय संग्रहालय छाउनीमा राखिने पुरातत्व अधिकृत प्रकाश खड्काले जानकारी दिनुभयो।
नेपाल निर्माण व्यवसायी महासंघले अध्यक्ष शरद कुमार गौचनको हत्यारा पत्ता लगाउन सरकारलाई दबाब दिँदै सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। महासंघले राजधानीमा आज पत्रकार सम्मेलन गर्दै गौचनका हत्यारालाई कानुनी दायरामा नल्याएसम्म आन्दोलनका कार्यक्रम जारी राख्ने जनाएको हो। महासंघले काठमाडौँको माइतीघर मण्डला, कोटेश्वर र ललितपुरको कुपन्डोलमा भोलि बिहान 9 देखि 10 बजेसम्म 1 घण्टा चक्काजाम गर्ने भएको छ। गौचनको हत्या भएको 2 दिन भइसक्दा पनि हत्यारा पक्राउ गर्न नसकेको भन्दै महासंघले विरोध स्वरूप मुलुकभरका राष्ट्रिय गौरवका आयोजनाको काम ठप्प पार्ने चेतावनी दिएको छ। यसअघि महासंघले काठमाडौँको माइतीघरमा आज बिहान धरना दिएको थियो। अस्ति सोमबार घरबाट गाडी चढेर निस्केका गौचनको अज्ञात समूहले गोली हानी हत्या गरेको थियो।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट पर्वत पोर्तेलको नमस्कार। भारत तथा बंगलादेशबाट आयात घटेपछि पूर्वको मेची भन्सार कार्यालयले चालु आर्थिक वर्षको 3 महिना यता लक्ष्य अनुसार राजस्व असुली गर्न सकेको छैन। यो वर्ष 9 करोड 20 अर्ब राजस्व उठाउने लक्ष्य मेची भन्सारको थियो, तर साउन, भदौ तथा असोज 24 गतेभित्र 2 अर्ब 2 करोड अर्थात् 80.15% राजस्व मात्रै असुली गरेको छ। प्रमुख भन्सार अधिकृत भीमप्रसाद अधिकारीले भारत र बंगलादेशको आयातमा आएको गिरावट, वस्तु तथा सेवा कर जीएसटी समस्या तथा बाढीका कारण लक्ष्य अनुसार असुली गर्न नसकिएको बताउनुभयो। आर्थिक वर्ष 2071-72 को बजेटमै सरकारले झापामा चियाको अक्सन सेन्टर सञ्चालन गर्ने निदो गरेको थियो। खासगरी निर्यात जन्य वस्तु चियाको अन्तर्राष्ट्रिय ब्रान्ड कायम गरी यसको पारदर्शी व्यापार गर्ने हेतुले सुरु गर्ने भनिएको अक्सन लामो समयदेखि अलपत्र छ। मुलुकमै पहिलो पटक झापामा अक्सन मार्फत चियाको बिक्री वितरण सुरु गर्ने योजना अहिलेसम्म योजनामै सीमित छ। चिया उद्यमीका केही माग नीति तथा कार्यक्रममा समावेश गर्न नसक्दा अक्सन अलपत्र परेको नेपाल चिया तथा कफी विकास बोर्डका महानिर्देशक शेषकान्त गौतमले जानकारी दिनुभयो। बेलायतको क्याट्रिक्समा बसोबास गर्ने नेपालीहरूको साझा संगठन ब्रिटिस गोर्खा नेपलिज कम्युनिटीको आर्थिक सहयोगमा झापाका एक बाढी पीडितको घर बन्दैछ। संगठनले गत अन्तिम साउनमा आएको बाढीबाट घरसहित श्रीमती र छोरी गुमाएका झापा सिमलबारी 3 का टेकबहादुर दर्नालका लागि झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 3 मा धमाधम घर निर्माण गरिरहेको छ। सो समितिले नेपालका बाढी पीडितको सहयोगका लागि 3349 पाउन्ड 32 सेन्ट सहयोग संकलन गरेको थियो। झापा डायरी आजलाई यति नै। पर्वत पोर्तेल बिदा माग्छु। नमस्कार।
झापा डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
क्षेत्रमा असोज महिनामा मात्रै 22 अर्ब 56 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको उद्योग मन्त्रालयले जनाएको छ। असोज 24 गतेसम्म दर्ता भएका चारवटा जलविद्युत आयोजनामध्ये Shrestha hydro power, People's Energy hydro power, माथिल्लो मैलुङ खोला जलविद्युत आयोजना र कसुवा खोला हाइड्रो पावर आयोजना सञ्चालनको प्रस्तावसहित दर्ता भएको उद्योग सचिव शङ्कर प्रसाद कोइरालाले जानकारी दिनुभयो। प्रस्ताव अनुसार श्री स्टार हाइड्रो पावर 1 अर्ब 39 करोड रुपियाँमा निर्माण हुने भएको छ भने पिपल्स इनर्जी हाइड्रो पावर 8 अर्ब 64 लाख रुपियाँमा बन्ने भएको छ। यसैगरी 2 अर्ब 57 करोड रुपियाँमा माथिल्लो मैलुङ खोला जलविद्युत आयोजना निर्माण गर्न लागि हो। कसुवा खोला हाइड्रो पावर भने 9 अर्ब 95 करोड रुपियाँ लगानीमा निर्माण गरिने प्रस्ताव आएको मन्त्रालयले उल्लेख गरेको छ। सबै आयोजनामा गरेर करिब 500 जनाले रोजगारी पाउने अपेक्षा गरिएको छ। उद्योग मन्त्रालयका अनुसार 2074 को वैशाखदेखि हिजोसम्म कुल 10वटा जलविद्युत निर्माणका लागि प्रस्ताव आएका छन्।
वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्माले घरेलु उत्पादनलाई गुणस्तरीय र प्रतिस्पर्धी बनाउन सके व्यापार घाटा कम गर्न सकिने बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघको प्रतिनिधि मण्डलसँग मन्त्रालयमा आज भएको अन्तर्क्रियामा मन्त्री विश्वकर्माले अर्थतन्त्रको आधार स्तम्भका रूपमा रहेका लघु घरेलु तथा साना उद्योगका उत्पादनहरूलाई गुणस्तरीय र प्रतिस्पर्धी बनाएर बजारीकरण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले यस्ता उद्योगको विकास र उत्पादनहरूको बजारीकरणलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। छिट्टै नाफा कमाउने लोभमा कम गुणस्तरका वस्तु उत्पादन गर्दा नेपाली ब्रान्डहरू नै बिग्रँदै गएको भन्दै मन्त्री विश्वकर्माले गुणस्तरीय वस्तु उत्पादन गर्न सुझाव समेत दिनुभयो। महासंघका अध्यक्ष श्यामप्रसाद गिरीले घरेलु तथा साना उद्योगहरू नीतिगत प्रष्टताको अभावमा फस्टाउन नसकेको बताउनुभयो।
इलामको पुवा खोलामा निर्मित पुवा खोला वन जलविद्युत आयोजनाले उत्पादन सुरु गरेको छ। देउमाई र इलाम नगरपालिकामा रहेको पुवा खोलामा निर्मित सो आयोजनाले परीक्षण उत्पादन सुरु गरेको हो। 4.4 मेगावाट क्षमताको सो आयोजनाले असोज पहिलो सातादेखि परीक्षण सुरु गरेको छ। उत्पादित विद्युत 6.5 किलोमिटर लामो आन्तरिक प्रसारण लाइन मार्फत गोदकको राजदुवाली स्थित कावेली करिडोरको सब स्टेसनमा जोडिएको छ। 72 करोड रुपियाँ लगानीमा पुवाखोला वन निर्माण भएको हो। जिल्लाभरको उत्पादन क्षमता 70 मेगावाट पुगेको छ।
सानिमा ब्याङ्क लिमिटेडले काठमाडौँको गौशालामा आफ्नो 47औं शाखा कार्यालय स्थापना गरेको छ। सानिमा ब्याङ्कका अध्यक्ष विनय कुमार श्रेष्ठ तथा ब्याङ्कका ब्रान्ड प्रवर्धक कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले संयुक्त रूपमा शाखा कार्यालयको उद्घाटन गर्नुभयो। शाखाको उद्घाटन गर्दै सानिमा ब्याङ्कका अध्यक्ष विनय कुमार श्रेष्ठले ग्राहकको थप सेवा तथा सुविधाका लागि नयाँ शाखा विस्तार गर्दै जाने नीति बनाएको बताउनुभयो। सानिमा ब्याङ्कको सो शाखा समेत गरी मुलुकभर 47वटा शाखा सञ्जाल तथा 53वटा एटीएम शाखा रहेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्पेनले स्वशासित क्याटालोनियामा प्रत्यक्ष शासन लागू गर्ने तयारी गरेको छ। त्यसअघि स्पेनको प्रधानमन्त्री मारियानो रजोयले क्याटलान नेता कार्लेस पुड्जेमनसँग स्वतन्त्रता घोषणा गरे नगरेको बारे जानकारी माग्नु भएको छ। स्पेन सरकारले संविधानको धारा 155 को प्रयोग गरी क्याटालोनियाको अधिकार निलम्बन गर्न लागेको हो। क्याटालन नेता पुड्जेमनले हिजो स्वतन्त्रता घोषणामा हस्ताक्षर गर्नुभएको थियो। यद्यपि सहमतिको पहल गर्ने भन्दै स्वतन्त्रता घोषणा तत्काल लागू नगर्ने उहाँले बताउनुभयो। उहाँले क्याटालोनियालाई स्वतन्त्र र सार्वभौम मुलुकको मान्यता दिन अन्तर्राष्ट्रिय समुदाय समक्ष आग्रह समेत गर्नुभएको छ। स्पेनको प्रधानमन्त्री रजोयले भने पुड्जेमनले भ्रम छरेको आरोप लगाउँदै क्याटालानको शान्ति सुरक्षाका लागि आवश्यक कदम चाल्नुपर्ने अवस्था आएको उल्लेख गर्नुभएको छ।
अमेरिकाको क्यालिफोर्निया स्थित जंगलमा लागेको भीषण डढेलोमा परी 150 भन्दा बढी बेपत्ता भएका छन्। गत आइतबारबाट फैलिएको आगलागीका कारण अहिलेसम्म 15 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। यस्तै जंगल आसपास क्षेत्रका 20,000 बढी मानिसहरू विस्थापित भएका छन्। 1500 भन्दा बढी भौतिक संरचना आगोमा परी ध्वस्त भएको बीबीसीले उल्लेख गरेको छ। नापा, सोनोमा र युवा क्षेत्रका बासिन्दा आगलागीका कारण बढी प्रभावित भएका छन्। यसैबीच क्यालिफोर्नियाका गभर्नरले आगलागी प्रभावित क्षेत्रमा आपतकालको घोषणा गरेका छन्।
विश्व क्रिकेट लिग च्याम्पियनसिपमा हङकङ विरुद्ध हुने खेलमा नेपालसँग जित बाहेक अर्को विकल्प नरहेको कप्तान पारस खड्काले बताएका छन्। 50 ओभरको दुई खेल खेल्न नेपाली टोली आज बिहान हङकङ पुगेको हो। विश्व क्रिकेट लिग च्याम्पियनसिपमा नेपाल र हङकङ बीच पर्सि शुक्रबार र आगामी आइतबार प्रतिस्पर्धा हुँदैछ। हङकङ विमानस्थलमा कप्तान खड्काले भने च्याम्पियनसिपमा हामी यस्तो स्थितिमा आइपुगेका छौँ जहाँ हामीलाई जित बाहेक अर्को विकल्प छैन। पछिल्लो पटक यहाँ आएर खेलेका खेलाडीमा म र शरद भेसावकर मात्रै छौँ, तर हामीसँग अनुभवी खेलाडी पनि छन्। 12 वर्षपछि नेपाली राष्ट्रिय टोलीले हङकङमा आधिकारिक खेल खेल्न लागेको हो। 2005मा परेश लोहनीको कप्तानीमा नेपालले एसिसी फास्ट ट्र्याक कन्ज्रिट 3 दिवसीय प्रतिस्पर्धा गरेको थियो। सो टोलीमा रहेका पारस अहिले राष्ट्रिय टिमका कप्तान छन् भने शरद भरपर्दो अलराउन्डर हुन्। हङकङ भ्रमणमा अर्का अनुभवी खेलाडी शक्ति गौचन अस्वस्थताका कारण यसपटक नेपाली टोलीमा परेका छैनन्। गत वर्ष सन्दीप लामिछानेले हङकङमा ब्लिजमा काउलुनबाट खेलेका थिए। कप्तान पारसले शक्तिको अनुपस्थिति नेपाली टोलीका लागि ठूलो घाटा भए पनि दुई स्पिनर सुसन भारी र सुशील कँडेलका लागि भने अवसर भएको बताएका छन्। बसन्त रेग्मी र सन्दीप भएका कारण सुसन र सुशीलले प्लेइङ सेटमै खेल्न पाउने सम्भावना भने निकै कम रहेको छ। च्याम्पियनसिपको अङ्क तालिकामा हङकङ 11 अङ्कसहित पाँचौँ र नेपाल 8 अङ्कसहित छैटौँ स्थानमा छ। च्याम्पियनसिपको शीर्ष 4 टोली 2019को विश्वकप छनौटमा पुग्नेछ। नेपालले सातौँ तथा अन्तिम चरणमा आगामी डिसेम्बरमा युएईसँग उसैको गृह मैदानमा खेल खेल्नेछ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। लक्ष्मी र तेजेन्द्र बिदा भयौँ। नमस्कार।